ल अब कारोबार त तपाईँको हुन्छ, 2-3 करोडकै कारोबार हुन्छ कारोबार चाहिँ होइन।
10 बिघा क्षेत्रफलमा राम्रो तरिकाले खेतीपाती गर्दाखेरि आफ्नै गाउँमा बसेर आफ्नै ठाउँमा बसेर पनि उहाँहरूले वार्षिक रूपमा तपाईँको 2 देखि 3 करोड रुपियाँसम्मको कारोबार गर्न सक्नुहुन्छ।
अलिअलि मैले भनौँ न आफ्नो कमाइबाट केही जग्गाहरू यसो जोडेछु होइन। अब एउटा पोहोर चाहिँ अब गत वर्ष मैले अघि तपाईँलाई भने पोहोर चाहिँ राम्रै भयो टमाटरबाट भने, त्यसबाट चाहिँ मैले टमाटर तरकारी बेचेर चाहिँ एउटा गाडी खेताला बोक्न पनि हुने, अब तरकारी सरकारी थोरै थोरै भयो बेला नजिकै बजार नारायणघाट पनि लान हुने, आफू चढेर पनि हिँड्न हुने भने स्कर्पियो डबल क्याब स्कर्पियो गाडी पनि किनेछु।
किसानले खेती किसानी गरेर गाडी चढ्ला र भन्ने चाहिँ त्यस्तो थियो कि, तर चढ्न सकिँदो रहेछ होइन?
होइन, यस चढ्न सकिन्छ। त्यो सोच चाहिँ हाम्रो चाहिँ अलिकति गलत हो क्या सर। कसरी गलत हो भन्दा गरियो भने हामीले निरन्तर हामीले जे काम गर्दाखेरि निरन्तर त्यही काम गरियो भने एक दिन सफल भइन्छ। अनि त्यही हो सर। अब अनि बच्चा छोराहरू दुइटा खान्, त्यो पढाइ घर खर्ची भए होइन, अब त्यस्तै हो।
भइपरि आउने त्यस्तो खर्च भइहाल्यो भने कतै हात फैलाउनु पर्ने अवस्था छैन।
अब भइहाल्यो भने नि अब कतै अब 2-4 लाख रुपियाँ कसैले ल्याउन भयो, दुख बिमार भयो होइन, कहीँ के गर्नु पऱ्यो भने नि 2-4 लाख कसैसँग यसो ल्याउन भनेर माग्न पर्ने यस्तो जरुरत पर्दैन।
दर्शकवृन्द, आज हामी 10 बिघा क्षेत्रफलमा व्यावसायिक तरिकाले तरकारी खेती गरिराख्नुभएका एकजना युवा किसान ईश्वरी प्रसाद नेउपानेलाई तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
नेपालमा चाहिँ अब नहुने कुरा केही छैन होइन। तपाईँको आफ्नै देशमा बसेर होइन, आफ्नै परिवारसँग बसेर गरियो भने चाहिँ नहुने कुरा केही छैन।
खेतीपातीसँग सम्बन्धित यो भिडियो सामग्री अहिले तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
घर परिवारको साथ छ होइन, घर परिवारको बुवा आमा होइन, अनि श्रीमती लगायत अरू त छैनन् होइन,
नभएको
छोराहरू सानसानै छन् है। अनि साथ सहयोग अब तैँले मैले केही चिज गर्दाखेरि नि तपाईँको अब तैँले यसो नगर होइन, यसो नगर भन्ने कुरा हुन्छ नि घर परिवारबाट, त्यो छैन। मैले गरेपछि मैले बोलेपछि ल यसो गरौँ यसो गर्दैछु भनेपछि भोलि चाहिँ सबै कुराहरू भइराखेँ, अहिलेसम्म मिलाइराखेको छु मैले, पुऱ्याइराखेको छु।
पुरा भइरहेको छ। तरकारी खेती गरेर मनग्गे आम्दानी गर्न सकिन्छ, यसको सम्भावना छ भन्ने बारेमा तयार पारिएको यो भिडियो धेरैभन्दा धेरै नेपाली किसानहरूमाझ पुर्याउनको लागि तपाईँले कृपया कन्जुसाइ नगरिकन धेरै सेयर पनि गरिदिनु होला।
काँक्रो, टमाटर, भन्टा होइन, लौका अनि भेडे खुर्सानी, सिमला मिर्च होइन, तपाईँको सेन्डबी फर्सी अब लगभग लगभग रोप्ने तयारीमा छ जमिन होइन, सेन्डबी यस्तै आइटमहरू, अब खुर्सानी पिरो खुर्सानी होइन, त्यस्तै हुन्।
अब कतिले चाहिँ तपाईँको बारीमा फलेको काँक्रो, तपाईँको बारीमा फलेको भेन्टा, टमाटर, अरू तरकारीहरू लगेर म बेच्छु नि त भन्ने चाह्यो भने तपाईँले दिनुहुन्छ नि होइन?
हजुर हजुर, किन नदिने, म दिइहाल्छु नि खुसी साथ, किन नदिने।
त्यही त, त्यसको लागि तपाईँलाई कसरी सम्पर्क गर्ने त?
मेरो सम्पर्क नम्बर 9845174980, नाम ईश्वरी प्रसाद नेउपाने, अब भरतपुर महानगरपालिका वडा नम्बर 24, किसान चोक।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। आफ्नै गाउँमा बसेर आफ्नै ठाउँमा बसेर पनि उहाँहरूले वार्षिक रूपमा तपाईँको 2 देखि 3 करोड रुपियाँसम्मको कारोबार गर्न सक्नुहुन्छ। त्यसमा खर्च कटाएर राम्रै आम्दानी हुने उहाँहरूले बताउनु भएको छ। कहिलेकाहीँ प्राकृतिक प्रकोप पर्न सक्छ, असिना लाग्न सक्छ, पानी पर्न सक्छ, खडेरी लाग्न सक्छ, त्यसमा चाहिँ लगानी पनि उठ्न नसक्ने सम्भावना कहीँ कतै त्यो पनि रहन्छ। त्यसैले यदि तपाईँ व्यावसायिक रूपमा तरकारी खेती गर्दै हुनुहुन्छ भने नआत्तिकन मजाले टिकेर गर्नुभयो भने सम्भावना छ भन्ने उहाँको भनाइ छ। उहाँले चाहिँ अहिले व्यावसायिक तरिकाले के कति तरकारी खेती गर्नुभएको छ, तरकारी खेती गर्दाखेरिका चुनौतीहरू के छन्, राज्यले उहाँहरू जस्तो किसानहरूलाई के कस्तो सेवा सुविधा दिनुपर्ने हुन्छ भन्ने विविध विषयमा कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ईश्वरजी, हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
हजुरलाई पनि स्वागत छ, नमस्कार।
अहिले चाहिँ हामी तपाईँको यो काँक्रो बारीमा छौँ।
हजुर हजुर,
कति दिनका भयो यी काँक्राका झ्याङहरू?
यो सर 45 दिन, 45 त्यही 40-45 दिनको आसपासमा भयो होला।
कति क्षेत्रफलमा लगाउनु भएको छ अहिले काँक्रो?
काँक्रो लगभग सर 2 बिघामा छ।
2 बिघामा है।
हजुर,
अब यो कति झ्याङ छ भनेर त गर्न साध्य हुँदैन होला।
त्यो सम्भवै छैन, सम्भवै छैन त्यो।
तपाईँले व्यावसायिक रूपमा अहिले तरकारी खेती चाहिँ के के गर्नुभएको छ? यो काँक्रो भयो, एउटा काँक्रो बारीमा छौँ हामी।
काँक्रो, टमाटर, भन्टा होइन, लौका अनि भेडे खुर्सानी, सिमला मिर्च होइन, तपाईँको सेन्डबी फर्सी अब लगभग लगभग रोप्ने तयारीमा छ जमिन होइन, सेन्डबी यस्तै आइटमहरू, अब खुर्सानी पिरो खुर्सानी होइन, त्यस्तै हुन्।
अहिले चाहिँ उत्पादन दिइराखेको के छ?
अहिले उत्पादन दिइराखेको भन्टा र लौका तपाईँको यो काँक्रो नै अब लगभग लगभग सुरुवातको क्रममा छ।
अब कति दिनपछि यो काँक्रो जान्छ बजारमा? तपाईँ हप्ता दिनमा पहिलो लट टिप्नुहुन्छ।
लगभग 7 दिन, हप्ता दिनमा जान्छ। टिपिन्छ।
सुरुमा चाहिँ काँक्रोमै केन्द्रित रहेर गफ गरौँ।
हजुर
यो काँक्रो चाहिँ अब तपाईँको हप्ता दिनमा पहिलो लट टिप्नुहुन्छ, त्यसपछि कति लटसम्म तपाईँले यहाँबाट उत्पादन बजार पठाउन सक्नुहुन्छ?
हजुर। यो यस्तो हुन्छ सर, अब यो जुन मौसमको कारण छ, अहिले मौसम झरी परेन भने होइन, हिजो अस्तिको जस्तो झरी परेन भने लगभग लगभग महिना दिन भनौँ न, उत्पादन भएको दिनदेखिबाट महिना दिनसम्म बजारमा पुऱ्याइन्छ हामीले। राम्रो राम्रो काँक्रो निकाल्नलाई चाहिँ त्यो पछि चाहिँ अब छाँटसाँट त निस्किने अलग कुरो भयो होइन। जुन अब तपाईँको राम्रो निकाल्न चाहिँ त्यही महिना दिनलाई टिक्छ, महिना दिन झाङ टिक्छ।
अहिले जुन यो काँक्रोको झ्याङ देखिएको छ र कहीँ कतै बतिलाहरू पनि देखिएका छन् होइन काँक्राका, र फुल फुलिराखेको छ।
हजुर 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 हजुर
यो सरसर्ती हेर्दाखेरि नि ईश्वरजी कस्तो राम्रै भइरहेछ औसतमा अहिले?
हजुर। अहिले ठिकै छ। जस झरीले बिचबिचमा बिगार्यो, अनि खडेरी पनि पऱ्यो, अनि ठुलो झरी पनि पऱ्यो क्या, त्यसले गर्दाखेरि कतै कतै खालीहरू देख्नुभयो नि, बिरुवा यो मरेको कारणले कतै कतै खाली देख्न सकिन्छ हामीले होइन। सर्लक्क भरिलो छैन, कतै कतै खाली छ, त्यसले गर्दाखेरि चाहिँ औसतमा ठिकै छ, राम्रै छ।
जति मर्नु मरिहाल्यो,
मरिहाल्यो, अहिले चाहिँ ठिकै छ।
जति बचेको थियो त्यो राम्रैसँग फुकेको छ।
त्यो राम्रो छ, राम्रो छ।
कति कट्ठा भन्नुभयो यसको?
2 बिघा छ लगभग।
2 बिघामा।
2 बिघा छ।
अब यो यही रेसियोमा ग्रोथ हुँदै गयो र फुलबाट कोपिला लागेर कोपिला झरेन, कुहिएन, फल लाग्यो भने लगभग 2 बिघामा कति क्विन्टल जति काँक्रो तपाईँले निकाल्नुहुन्छ होला यस सिजनमा?
हजुर हजुर। यो यस्तो हुन्छ सर, अब यो टिपाइ एकैचोटि हुँदैन तरकारी खेतीको है, भनौँ न लट हुन्छ यो 3-4 दिन बिराई टिप्नुपर्ने हुन्छ यो। अब फल कतिको लाग्छ त्यो हिसाबले हुन्छ। यो चाहिँ अनुमानित एक टिपाइमा भनौँ न 3 दिन बिराईको टिपाइ हुन्छ।
अनुमानित
एक टिपाइमा तपाईँको चाहिँ 200-300, 300-400 झोला निस्किन्छ 2 बिघा।
हो भनेको कति किलो त्यति भनेको
मजाले निस्किन्छ। त्यो 40 किलोको प्याकेजिङ हुन्छ हाम्रो झोला।
झोला, प्लास्टिकको ठुलो झोला।
प्लास्टिकको त्यस्तै हो। 200देखि 300 झोला निस्किन्छ एक।
यो काँक्रो चाहिँ कहाँ जान्छ?
यो कालीमाटी तपाईँको यता अब पोखरा अनि बुटोल पनि जान्छ यो दसैँको बेला, बुटोल अनि पूर्व धरान इटरी यतातिर पठाइ।
अहिले चाहिँ यो काँक्रोको सिजन हो, अब निस्किने
एकदम सिजन हो दसैँको लागि।
अफ सिजन होइन होइन?
सिजन अफ सिजन होइन।
चट्ट दसैँको मुखमा मान्छेले मासुसँग तपाईँले फलाउनु भएको काँक्रो सलाद बनाएर सिरिप्प पार्छन् होइन त?
काँक्रो खान्छन् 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 खान्छन्।
अनि अब यो काँक्रोको खेती गर्दाखेरि तपाईँले यहाँ चाहिँ अब सिँचाइको व्यवस्थादेखि लिएर मल खाद होइन, तपाईँको मल्चिङ छ, बाँस छ, जाली बुन्नु भएको छ नि, के के गर्नुपर्छ, सुरुमा के गर्ने, त्यसको प्रक्रिया के हुन्छ त्यो थोरै
हजुर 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 हजुर। सुरुमा तपाईँको अब यो अब अहिले त अब ट्र्याक्टरले जोत्ने चलन छ के अरे होइन। सुरुमा अब ट्र्याक्टरले जोत्ने, रोटाभेटर भनौँ न, हाइड्रो क्वालिटी लगाउने, मल इत्यादि यसलाई चाहिने खादहरू सबै पहिल्यै हालिसकिन्छ हामीले होइन।
माटोमा मिलाउने।
माटोमा मिलाउने। अब यहाँ तपाईँको ड्रिप इरिगेसन छ यसको है, पानीबाट पनि दिन मिल्छ यसमा मल है। जस्तै पछि अब यसको जस्तै पछि अब भनौँ न बिरुवाहरू कहीँ कमजोर आयो होइन, त्यस्तो भयो होइन, अब फलमा चाहिँ अब बजार रेट राम्रै भयो, फेरि तन्काउन मिल्यो यसलाई चाहिँ भनेदेखि होइन, फलहरू चाँडै बढाउने होइन, मलसल दिनलाई मिल्छ ड्रिपबाट होइन, त्यो पनि छ। अनि त्यही हो, अब मल्चिङ गर्ने, अब ड्याङ ट्र्याक्टरले ड्याङ बनाउँछ, हाम्रो मेसिन छ ड्याङ बनाउने, मल्चिङ लगाउने, त्यही हो। मल खाद एकैचोटि हालिन्छ, कुखुराको मल प्रायः जसो कुखुरा मल अनि डिएपी युरिया चाहिँ युज गरिन्न हामीले तरकारी खेतीको लागि।
ए
त्यही हो।
यो जुन ड्रिप गर्नुभएको छ नि, यो थोपा सिँचाइ जस्तै हो?
हजुर। ड्रिप थोपा सिँचाइ एउटै हो सर।
थोपा सिँचाइ नै हो होइन?
थोपा सिँचाइ हो।
भनेपछि तपाईँको चाहिँ औषधि त्यहाँ ट्याङ्कीमा हाल्नुहुन्छ,
जस्तै मलको कमी भयो बुटोमा होइन, केही कुराको कमी देखियो भने त्यहाँ ट्याङ्कीमा हालिदिएपछि त्यहाँ मोटरले तानेर अटोमेटिक त्यो प्रत्येक जरा जरामा चाहिँ त्यहाँबाट नि आउँछ।
यसले सिँचाइको पनि काम गर्छ
सबै काम गर्छ।
भनेपछि त धेरै सजिलो,
यसमा अब तपाईँको ड्रिप भएपछि तपाईँको दुई खेती नै लाउन मिल्यो क्या। अब जस्तै काँक्रो भ्याइने भ्याइने बेलापछि तपाईँको अब यसमा सिमी लगाउँछु भने सिमीको लागि ठ्याक्क सिजन हुन्छ है। अब मङ्सिर पुसमा सिमी लगाऊँ भने ठ्याक्क फागुन चैतमा निस्किन्छ, सिमी लगाउन पनि मिल्यो। यसमा फर्सी लगाउन पनि मिल्यो यो फालेर, टमाटर पनि लगाउन मिल्यो। स्पेसल टमाटर र सिमीलाई यसैको थाक्रामा नभत्काइकन ड्रिप बसी थोपा सिँचाइपछि त्यहाँबाट मल दिनलाई मिल्छ।
धेरै सजिलो, अलिकति खर्चिलो चाहिँ हो।
यो थोपा सिँचाइ त खर्चिलो त अब सुरुमा गर्नलाई तपाईँको चाहिँ अब अलिकति खर्चै लाग्छ। तपाईँको
तपाईँले यो 2 बिघा क्षेत्रफलको काँक्रो खेतीमा सबैमा छ, ड्रिप।
छ छ, ड्रिप छ।
अनि 2 बिघामा चाहिँ तपाईँले काँक्रो रोप्नु भएको छ।
हजुर।
भेन्टा कतिमा छ?
भ्यान्टा 1 बिघा छ सर।
भेन्टा 1 बिघा छ।
1 बिघा छ।
1 बिघामा पनि थोपा सिँचाइ नै।
छ।
तपाईँले जति खेती गर्नुभयो सबैमा थोपा सिँचाइ?
सबैमा छ।
ए भनेपछि त एकदम व्यवस्थित तरिकाले गरिराख्नु भएको छ होइन?
छ। छ, गरिरहेको छ।
तपाईँले काँक्रो, भेन्टा, टमाटर अनि अरू यावत तरकारी गरेर अहिलेको व्यावसायिक रूपमा कति क्षेत्रफलमा गर्नुभएको छ तरकारी खेती?
हजुर। मेरो लगभग लगभग 10 बिघा जति छ।
10 बिघा है।
10 बिघा छ।
10 बिघामा तपाईँको आफ्नो पनि छ कि भाडामा लिनुभएको हो कि?
भाडामा मेरो आफ्नो जस्तै 2 बिघा, 2 2.5 बिघा आफ्नै जग्गा छ। त्यसपछि अरू सबै भाडामा हो सर।
भाडामा पाइन्छ।
भाडामै हो।
अब अहिले चाहिँ अब काँक्रो उत्पादन हुन्छ, हप्ता दिनपछि काँक्रो पठाउनुहुन्छ।
हजुर हजुर।
अब भेन्टा पठाउन सुरु गर्नुभयो
भ्यान्टा टिपाइ भएको त लगभग सर भयो 1 महिना जस्तै भयो।
है?
टिपिराखियो भ्यान्टा।
भेन्टा बजारमा गइराखेको छ।
टिपिराखियो।
टमाटर हुर्काउँदै हो।
टमाटर भर्खरै रोपियो, लगभग लगभग रोपेको तपाईँको आज 12 दिन भयो। 12 दिनको बुट्टा हो त्यो। 12 दिन भयो।
टमाटर चाहिँ कहिले फल्छ?
टमाटर यो तपाईँको ठ्याक्कै अब दाना लाग्ने त अब फुल खेल्छ, अब 2-4 दिनमै फुल खेल्छ है। दाना त अब यो असोज महिना भनौँ न, असोजको 15 गतेपछि दाना लाग्न सुरु हुन्छ। त्यसपछि पाक्ने भनेको त उही तपाईँको कार्तिकको लास्टमा अलिअलि हल्का टिपे हुन्छ, मङ्सिर लासी मजाले टिप्न पाइन्छ। मङ्सिर, पुस, माघ, फागुन यति महिना बेचिन्छ हामीले।
1 कट्ठा होइन, 2 कट्ठा होइन, 1 बिघा पनि होइन, 2 बिघा पनि होइन, 10-10 बिघा क्षेत्रफलमा व्यावसायिक रूपमा अब थोपा सिँचाइ नै प्रयोग गरेर मल्चिङ गरेर यो चाहिँ व्यवस्थित तरिकाले खेती किसानी चाहिँ कसरी गर्नुभएको त?
हजुर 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 हजुर।
मिलाउनु व्यवस्थापन गर्नुभएको?
यो व्यवस्थापन गरेको छु अहिलेसम्म सर। घर परिवारको साथ छ होइन, घर परिवारको बुवा आमा होइन, अनि श्रीमती लगायत अरू त छैनन् होइन,
नभएको
छोराहरू सानसानै छन् है। अनि साथ सहयोग अब तैँले मैले केही चिज गर्दाखेरि नि तपाईँको अब तैँले यसो नगर होइन, यसो नगर भन्ने कुरा हुन्छ नि घर परिवारबाट, त्यो छैन। मैले गरेपछि मैले बोलेपछि ल यसो गरौँ यसो गर्दैछु भनेपछि भोलि चाहिँ सबै कुराहरू भइराखेँ, अहिलेसम्म मिलाइराखेको छु मैले, पुऱ्याइराखेको छु।
पुरा भइरहेको छ। कति वर्ष भयो तपाईँको खेती किसानी?
मैले आफैले गरेको तपाईँको लगभग 12 वर्ष भयो, 12-14 वर्ष भयो है। बुवाको पालादेखिबाटै तरकारी बुवाले नै गर्दै आउनुभएको, बुवाले गरिरहेको खेती अनि त्यहाँबाट अनि बुवा अब चाहिँ बुढो हुँदै जानुभयो, त्यसपछि अनि मैले सम्हाल्दै बिचमा अनि त्यहाँबाट गर्दै मैले सम्हालेको लगभग 12-14 वर्ष भयो।
ए भनेको एक दशक कटिसक्यो है।
कटिसक्यो।
भनेपछि त तरकारी खेतीमा तपाईँले लगभग लगभग धेरै कुरा सिकिसक्नु भएको छ।
लगभग प्रायः सबै चिज यो यस्तो भयो, बोट बिरुवा यस्तो भयो, के कारणले भयो भन्ने कुरा भनौँ न, सबै सिकिसकेँ अनुभव के गर्दा गर्दै गर्दा गर्दै सबै कुरा भइसक्यो।
के औषधि हाल्ने,
के गर्ने सबै। अनि
प्राविधिक बोलाउनु पर्छ पर्दैन आजभोलि?
आजभोलि पर्दैन। पहिला पहिला अब बुवा हुनुहुन्थ्यो, बिचमा चाहिँ मैले सम्हाल्दा के कसो भन्ने कुरो बुवा नि त्यति लेखपढ नगर्नु भएको होइन। बुवाले नै अब सोधेको भरमा यस्तो भयो भनेपछि चाहिँ प्राविधिकहरूले जस्तै भेटनरीमा होइन, पहिला पहिला त यहाँ अब भेटनरीबाटै हो ल्याउने होइन, यहाँ नजिकै। अनि अब अहिले त जहाँ त्यहीँ यो विषादीको दोकान जहाँ त्यहीँ छन् के अरे होइन। अहिले चाहिँ त्यस्तो अब यो चाहिँ यस्तो भयो बोट बिरुवा भनेर देखाउनु पर्दैन क्या, आफैले यो ट्याक्कै यो नामको हाल्ने भन्ने कुरो सबै थाहा।
आफैलाई थाहा। पहिलेबाट बुवाले गर्नुभयो, विगत 12-14 वर्षदेखि तपाईँले गर्दै हुनुहुन्छ।
हजुर।
बुवाले गर्नुभएको खेती प्रणाली र तपाईँले गर्नुभएको खेती प्रणालीमा त धेरै फरक होला यो बिचमा।
बुवा धेरै फरक छ। पहिला अब बुवाले गर्दाखेरि चाहिँ जस्तै काउली बन्दा मात्रै लगाउनुहुन्थ्यो है। अहिले मैले अब काउली बन्दा लगाउनै छोडेकै 7-8 वर्ष भइसक्यो तपाईँको। अब त्यतिखेर चाहिँ अब ट्र्याक्टर पनि पाइन्थेन होइन, ट्र्याक्टर पनि थिएन। अब हलोले जोतेर चाहिँ अब गोबर मल भनौँ न, कुखुरा मल अलिअलि पाइन्थ्यो।
यस्तो ड्याङ बनाउने सिस्टम थिएन।
यस्तो ड्याङ बनाउने सिस्टम थिएन। अब अहिले त्यतिखेर त तपाईँको हाम्रो घर परिवारमै 7-8 जना दिदीहरू हुनुहुन्थ्यो होइन। अब खेताला नै हाल्नु पर्थेन, आफै गरिन्थ्यो, बुवा आमा होइन सबै मिलेर गरिन्थ्यो। त्यतिखेर खेताला नै हालिन्थेन, सामान्य 1.5-2 बिघामा गरिन्थ्यो। अनि मैले यो अलिक बिस्तारै बढाउँदै बढाउँदै लगेको चाहिँ अनि त्यहाँबाट मैले अनि त्यहाँबाट मैले सुरुवात गरेपछि अनि
तपाईँ आएपछि चाहिँ यसलाई चाहिँ सजिलो र छिटो तरिकाले कसरी हुन्छ भनेर गर्नुभएको छ।
त्यही तरिकाले गरियो।
तपाईँ कति वर्षको हुनुभयो
म 33 वर्षको भएँ।
हो?
हजुर।
अनि विदेश जाने योजना, अरू जागिर खाने योजना त्यस्तो बनेन कि बुवाले जे गर्नुभयो त्यही गर्ने भन्ने कुरो भयो कि कसो भयो?
विदेश जाने त्यस्तो दिमागमै आएन, बन्नै परेन त्यस्तो। बुवाले गरिराख्नु भएको यही पेसा। अनि अब पढ्दै अनि त्यहाँबाट अनि 11-12 पढ्दै थिएँ। पढ्दा पढ्दै अनि बुवाले गरिरहेको यही पेसा ट्र्याक्टर पनि पहिलेदेखि घरमै थियो, ट्र्याक्टर पनि आफै चलाउने भएपछि यही पेसा गरियो। अनि बिहा गरियो, बिहा गरेपछि अनि तपाईँको अनि यही पेसातिर रमाउन थालियो कि आज भोलि भन्दा भन्दै अनि त्यहाँदेखि खेतीपाती नि बढाउँदै गइयो, सबै कुरो जानियो। पहिलेदेखि त बुवाले गरिराख्नु भएको पेसा होइन, अहिले आनन्द छ।
अहिले चाहिँ अब आनन्द छ। अब तपाईँले तरकारीसँगको नाता तोड्नुहुन्छ जस्तो लागेन मलाई,
तोड्दिनँ गर्छु, किन तोड्ने, गरिरहेको छु।
गरी गरी नै राख्नुहुन्छ।
किनकि यस्तो हुन्छ कि कोही साथीहरू बिचमा आएर चाहिँ 1-2 वर्ष गर्ने होइन, छोड्ने, अनि यति घाटा लाग्यो भनेर घाटा त अब कुनै बेला घाटा पर्छ होइन, नचिताएको घाटा पर्छ होइन, कुनै बेला चाहिँ नचिताएको नाफा हुनसक्छ होइन।
हुन्छ हुन्छ,
त्यो गर्दै गएपछि चाहिँ यो केही झैँ लाग्दो रहेछ, त्यस्तो हुन्छ।
हो, कहिले नाफा कहिले
कहिले नाफा कहिले घाटा, कहिले दुःख कहिले सुख, त्यस्तै।
नाफा हुँदाखेरि मात्तिनु पनि भएन, घाटा हुँदा आत्तिनु पनि भएन।
मातिनु भएन, आत्तिनु भएन, त्यही भएर।
तपाईँ यो 14 वर्षको अनुभवमा नि लगभग कति सिजन जति चाहिँ खुत्रुकै पारेको डुबाएकै छ त्यस्तो?
हजुर, मलाई यो एकचोटि याद छ कि यो के अरे सुरुको स्थानीय चुनाव भयो नि जुन हाम्रो अहिले हामी जन्मेपछि भनौँ अब होइन, थाहा अनुसार यो स्थानीय चुनावमा चाहिँ त्यतिखेर असिना नै आयो।
74 पहिलो
त्यतिखेर त तरकारी नै नबिक्ने, तपाईँको चाहिँ मासु गाउँमा पनि मासु रक्सी है, तरकारी नै नबिक्ने अवस्था। त्यतिखेर मैले लगभग लगभग 1.5 बिघाको टमाटर त मैले टिप्दै टिपिनँ, त्यत्तिकै गयो है।
त्यति गयो।
सिमी थियो है, बोडी लगभग लगभग 1.5-2 बिघा बोडी थियो, बोडी पनि त्यत्तिकै। मैले त्यतिखेर लगभग लगभग तपाईँले खर्च लगभग 5-6 लाख रुपियाँ भएको थियो, खर्च पनि मलाई उठाउन मुस्किल पऱ्यो क्या। त्यो साल त तरकारी पछि लाउनलाई चाहिँ भदौबाट फेरि जुन नयाँ स्टार्टिङ गर्दाखेरि हुन्छ नि, त्यतिखेर त ऋणै खोज्नु पर्ने स्थिति भयो क्या त्यतिखेर।
त्यतिखेर पनि विचलित चाहिँ हुनुभयो,
भएन
गरिराखेको काम थियो गर्नुभयो।
गरिराखेको।
अनि उत्पातै राम्रो भएको चाहिँ त्यस्तो अनुभव
उत्पादै राम्रो चाहिँ यो गत वर्ष नि भयो है, त्यहाँभन्दा 1-2 वर्ष अगाडि नि जो समग्रमा त्यो साल चाहिँ एकदम अत्यायो। अनि त्यसपछि चाहिँ समग्रमा राम्रै भयो, औसतमा राम्रै भयो, गत वर्ष राम्रै भयो होइन।
औसतमा राम्रै भयो।
अनि यो सुरुको लकडाउन भयो नि, लकडाउनपछि तपाईँको मङ्सिरबाट चाहिँ त्यो साल नै अनि अलिकति उही भयो, किनकि इन्डियन तरकारीहरू चाहिँ भारतीय तरकारीहरू चाहिँ धेरै आयो, टमाटर मेरो त्यतिखेर टमाटर धेरै थियो। अनि त्यो साल चाहिँ अब मान्छेमा पैसा नभएर हो कि कोरोनाको त्रासले गर्दाखेरि चाहिँ बजार पनि त्यति चलेन, त्यो साल नै अलिकति नराम्रो भयो, नत्र भने समग्रमा हेर्दा राम्रै मानेछु मैले।
तपाईँले कति भयो 10 बिघामै तरकारी खेती गर्न थाल्नु भएको चाहिँ सुरुबाटै हो?
सो बुवाले गर्दाखेरि मैले अघि भने नि, बुवाले गर्दाखेरि लगभग 2 बिघा 2-2.5 बिघा जति थियो। त्यसपछि त्यसमा म पसेपछि त्यसमा गरेँ 1-2 वर्ष। अनि त्यसपछि 10 कट्ठा 1 बिघा 2 बिघा गर्दै अनि बढाउँदै बढाउँदै लगेर अहिले 10 बिघा पुऱ्याएको छु।
हो।
10 बिघा पुरा।
वार्षिक राम्रो तरकारी भएको बेलामा प्रकृतिले पनि साथ दियो होइन, असिनाहरू पनि परेन, बजारमा पनि राम्रै भाउ आयो भने चाहिँ 10 बिघामा खेतीपाती गर्दाखेरि कति जतिको कारोबार गर्न सकिँदो रहेछ?
हजुर। ल अब कारोबार त तपाईँको हुन्छ 2-3 करोडकै कारोबार हुन्छ, कारोबार चाहिँ होइन। अब तपाईँको मुनाफा नाफा भनौँ न, अब खेताला ज्याला हुन्छन् सबै, आफू मात्रै खटिने सम्भवै हुँदैन। तपाईँको कामदारै लगाउने हो, महिनावारी काम गर्ने मान्छे नै तपाईँको चाहिँ 5-6 जना महिनावारी नै घरै बसेर आफ्नै भान्सामा बसेर काम गर्ने मान्छे छन् होइन। अरू चाहिँ अब दैनिक ज्याला लगाउने 12-15 जना 18 जना 20 जना त्यस्तै महिला खेतालाहरू टिप्दाखेरि यस्तो धागोहरू जुन हुन्छ नि त्यस्तो हाल्दाखेरि मल छर्दा त्यस्तो गर्दाखेरि चाहिँ लगाइन्छ। त्यो गर्दाखेरि
लगभग तपाईँको 2-3 करोडकै कारोबार भए पनि खर्च पनि त्यही अनुसार
दुई खर्च नै हुन्छ, खर्च नै सबै किन्नै पर्छ तपाईँको, महँगी छ होइन, मल किन्नु पऱ्यो। अब तपाईँको रासायनिक मलहरू भनौँ न अब चाहिँ सरकारबाट पर्याप्त मात्रामा हामीले पाएका छैनौँ होइन। तपाईँको अब डिएपी किन्नु पऱ्यो भने नि अब चाहिँ सहकारीमा जानु भन्छ, सहकारीमा गयो भने 10-15 किलो डिएपी दिएर हामीलाई अर्थै छैन होइन। अब कालो बजारीबाटै चाहिँ हामीले चाहिँ डिएपी किन्नुपर्छ।
कतिमा लगाउनु,
तपाईँको 2400मा पाइने डिएपी मैले 3000 3300मा मैले इन्डियन डिएपी लिएर आएँ। अब कुराहरू हुन्छ नि है, कालो बजारी क्या नि लगाउनु पऱ्यो।
कालो बजार नल्याएर भएन।
अनि आफ्नो यता भाडामा सधैँ गरिराखे पेसा, अनि त्यहाँबाट अब पाइँदैन के गरे होइन, सबै कुरा गरिराखे गरेको मिलिरहेको चिजमा फेरि अब मलकै कारणले छोड्ने कुरो नि भएन होइन, किन्नै पऱ्यो। अनि त्यस्तो समस्याहरू छन्।
त्यो चाहिँ सरकारी स्तरबाट नीतिगत रूपमै त्यस्ता कुराहरूको चाहिँ समस्याको समाधान हुने हो भने तपाईँहरू जस्तो किसानलाई धेरै सहयोग हुन्छ।
हुने हो भने हुन्छ।
तरकारी खेतीले यो एक दशक कटाउँदाखेरि तपाईँहरूको त बुवाकै पालादेखि तरकारी खेती गरेको भनेपछि तरकारी खेतीकै आम्दानीबाट तपाईँहरू पढ्नुभयो, हुर्कनुभयो, पढ्नुभयो होइन, जे जे गर्नुभयो, बुवाले आफ्नो पालामा जति सक्नुभयो गर्नुभयो।
हजुर। हुर्की हजुर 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 हजुर।
तपाईँले चाहिँ यो एक दशकमा तरकारीले तपाईँलाई के दियो, के प्राप्त गर्नुभयो?
मैले अब भनौँ न अलिकति अब अलिअलि मैले भनौँ न आफ्नो कमाइबाट केही जग्गाहरू यसो जोडेछु होइन। अब एउटा पोहोर चाहिँ अब गत वर्ष मैले अघि तपाईँलाई भने पोहोर चाहिँ राम्रै भयो टमाटरबाट भने, त्यसबाट चाहिँ मैले टमाटर तरकारी बेचेर चाहिँ एउटा गाडी खेताला बोक्न पनि हुने, अब तरकारी सरकारी थोरै थोरै भयो बेला नजिकै बजार नारायणघाट पनि लान हुने, आफू चढेर पनि हिँड्न हुने भने स्कर्पियो डबल क्याब स्कर्पियो गाडी पनि किनेछु। अनि त्यही हो सर। अब अनि बच्चा छोराहरू दुइटा खान्, त्यो पढाइ घर खर्ची भए होइन, अब त्यस्तै हो।
भइपरि आउने त्यस्तो खर्च भइहाल्यो भने कतै हात फैलाउनु पर्ने अवस्था छैन।
अब भइहाल्यो भने नि अब कतै अब 2-4 लाख रुपियाँ कसैले ल्याउन भयो, दुख बिमार भयो होइन, कहीँ के गर्नु पऱ्यो भने नि 2-4 लाख कसैसँग यसो ल्याउन भनेर माग्न पर्ने यस्तो जरुरत पर्दैन।
भनेपछि त नेपालमा हुन त अहिले त मान्यता फेरिँदै गएको छ, तपाईँहरू जस्तो युवाहरू तरकारी खेतीमा लाग्दै गर्दाखेरि, खेतीपातीमा लाग्दै गर्दाखेरि अलि अगाडिसम्म अझै पनि मान्छेहरूले के भन्थ्यो भन्दा अब किसानले खेती किसानी गरेर गाडी चढ्ला र भन्ने चाहिँ त्यस्तो थियो कि, तर चढ्न सकिँदो रहेछ होइन,
हजुर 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 हजुर। होइन, यस चढ्न सकिन्छ। त्यो सोच चाहिँ हाम्रो चाहिँ अलिकति गलत हो क्या सर। कसरी गलत हो भन्दा गरियो भने हामीले निरन्तर हामीले जे काम गर्दाखेरि निरन्तर त्यही काम गरियो भने एक दिन सफल भइन्छ होइन। निरन्तर काममा लागि परिराख्नु पऱ्यो होइन, लागि त्यसरी गरियो भने चाहिँ हुन्छ। अब नहुने कुरा केही नै छैन, टिक्न सक्नु पऱ्यो होइन, त्यही हो।
टिक्न सक्नु पर्यो। तरकारी खेती गर्दाखेरि तपाईँले अघि भन्नुभयो सरकारले दिने मल, रासायनिक मल, कीटनाशक औषधि पाइँदैन, पाइयो भने पनि जति दिन्छ त्यतिले पुग्दैन होइन,
हजुर। यो हाम्रो यो भरतपुर महानगरपालिका छ नि, महानगरपालिका जुन यतापट्टि, यो तपाईँको मैले यस्तो कुरा बुझेँ क्या, पूर्वी चितवनमा चाहिँ प्रशस्त यो केरा खेती होइन, खेतीयोग्य जमिन छ, धान होइन, मकै पनि त्यहाँ अब चाहिँ दुई खेती धानै हुन्छ, मकै हुन्छ, त्यतातिर चाहिँ सरकारले चाहिँ प्रायः जसो म पूर्वी चितवन गएर लिएर आउँछु कि अहिले फेरि त्यतातिर चाहिँ पाइरहन्छ। हाम्रो यतातिर चाहिँ अब के हो, अब राज्यको नीति नियम मैले बुझेको छैन है, त्यो सम्बन्धी हिँडेको पनि छैन राजनीति गर्न होइन, खेतीपाती गर्ने मान्छे। अब यतातिर चाहिँ पर्याप्त मात्रामा पाइएको छैन है, अनि त्यो समस्या छ।
त्यो समस्या छ एउटा, त्यो समस्या भयो। अरू तपाईँहरूलाई चुनौती के के छ यति धेरै मात्रामा तरकारी खेती गर्दा?
चुनौती त अब तपाईँको मलकै एउटा कारण, प्रमुख कारण भनेको मलको छ चुनौती है। मल हामीले सरकारले रेट तोकेको जुन 2400 भयो भने पुरको मलाई अब 10 बोरा डिएपी चाहियो नि त भनेर माग्दाखेरि चाहिँ लिन सहकारीमा जाँदाखेरि पाइयो भने पो खुसीको कुरा हुन्छ, त्यो पाइने अवस्था छैन। एउटा कुरो यो। जस्तै हामीले अब मल यो अब चाहिँ के अरे लिएर आयौँ किनेर होइन, कालोबजारीबाट लिएर आयौँ, कुखुरा मल जम्मै इत्यादि गरेर चाहिँ अब जस्तै काँक्रा फलाइयो भने, जस्तै टमाटर फलाइयो भने तपाईँ के हुन्छ नि, इन्डियन तरकारी, भारतीय तरकारी सरकारले चाहिँ रोक्दैन है। नरोकेको कारणले चाहिँ भारतीय तरकारी प्रशस्त मात्रामा आउने, हाम्रो तरकारी उत्पादन भएको बेलामा भारतीय तरकारी आउने, त्यो भएर कारणले चाहिँ तपाईँको के छ भने हाम्रो तरकारीले राम्रो रेट पाएको अवस्था छैन।
भारतीय तरकारीसँग प्रतिस्पर्धा गर्नु पर्यो,
प्रतिस्पर्धा जुझ्नै पर्छ हामीले, किनकि भारतीय तरकारी कस्तो हुँदो रहेछ भने तपाईँको मैले यो बुझेअनुसार तपाईँको इन्डियामा टमाटर चाहिँ ठुलो साइजको बिक्री हुँदो रहेछ होइन, मसिनो साइजको इन्डियामा बिक्री हुँदैन। नेपालमा फेरि तपाईँको कस्तो हुन्छ भने मसिनो साइजको टमाटर महँगोमा जान्छ, लोकल लोकल भन्छन् अनि महँगोमा जान्छ।
लोकल
महँगोमा गएपछि चाहिँ अनि उताको टमाटर त्यो नि मसिनो टमाटर उता फाल्न पर्ने चिज डम्पिङ साइज नेपालमा बनायो कि त्यो, अनि पैसा आउने भयो, सस्तोमा मसिनो टमाटर आउने भयो होइन।
ए यता चाहिँ पैसा आउने भयो होइन।
हाम्रो ठुल्ठुलो टमाटर फलायो भने उपभोक्ताले किन्दैनन्, अनि त्यो भएपछि चाहिँ नि त्यहाँ नै जाँदा अलिकति हामी मारमा परेका छौँ, त्यो कारण नै हो।
भारतीय तरकारीसँग गर्नुपर्ने अस्वस्थ प्रतिस्पर्धा। भारतमा चाहिँ सरकारले प्रशस्त मात्रामा अनुदान दिएको छ,
अनुदान मलमा अनुदान छ तपाईँको, बिउमा अनुदान छ होइन।
मलमा अनुदान छ, प्राय 100% अनुदान छ त्यहाँ,
अब तपाईँको जोत्न पऱ्यो भने ट्र्याक्टर, तेलमा सबै कुरामा अनुदान छ। हामीलाई राज्यले कतिसम्म गरिदिनु पऱ्यो भने मलमा अनुदान अब सहज रूपमा पाइए, यत्तिकै पाइए नै हुन्छ होइन। तर तपाईँको के छ भने तरकारीको चाहिँ हाम्रो ग्यारेन्टी चाहिँ राज्यले गरेन कि बिउमा अनुदान छैन तपाईँको होइन। अनुदान छ हामी माग्न गयो भने जस्तै तपाईँको प्रधानमन्त्री कृषि आधुनिकीकरण छ, ज्ञान केन्द्र छ होइन, महानगरमा माग्न गयो भने त दिन्छ, तर यन्त्रीकरणमा भन्छ अब एकचोटि किनेपछि तपाईँको त्यो हाइरो क्वालिटी एकचोटि किनेपछि 20-22 वर्षलाई हुन्छ, किन्नै पर्दैन। बोरिङ एकचोटि खनेपछि तपाईँको मेरो पाखाभरिलाई हुन्छ, बोरिङ खन्नै परेन होइन। जस्तै हामीलाई चाहिने भनेको चाहिँ तपाईँको मल्चिङमा राज्यले अनुदान दिनु पऱ्यो होइन, बिउमा दिनु पऱ्यो, मलमा दिनु पऱ्यो।
बिउमा दिनु पर्यो।
ट्र्याक्टरले जोतिन्छ, मलाई अब चाहिँ जोत्दाखेरि तेल चाहिन्छ, तेलमा यो किसान भयो भनेर तेलमा अनुदान दिनु पऱ्यो। यस्ता कार्यक्रमहरू राज्यले ल्याइदियो भने चाहिँ हाम्रो चाहिँ एकदम सहज हुने थियो होइन। हामी किसानहरू माथि उठ्ने थियौँ।
नेपालमा भएका हामी जस्ता युवाहरू विदेश पलायन हुने अवस्था आउने थिएन होइन। यस्ता यस्ता कुराहरू रहन्छन्। अब जस्तै पासपोर्ट बनाएर यहाँ कोही तरकारी खेती गर्न लाग्छन्, मसँग आउँछन् के साथीभाइहरू है, अनि मसँग पढेको कोही विदेश गएर आउँछ, तैँले यहाँ बसेर गरिरहस् हेट हामीलाई नि सिकाएन भन्छ। अब एकचोटि गएपछि भाउ नभएको बेला पऱ्यो भने त भाग्छ है।
मार्छ लग्नु चाहिँ
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो छ, गाह्रो छ, टिक्नु पऱ्यो होइन राज्यबाट।
गाह्रो छ, टिक्न पर्यो। राज्यबाट चाहिँ जति सोचिएको थियो त्यति सहयोग सपोर्ट छैन, आफूले नै लगानी गरेर आफ्नै रिस्कमा आफैले गर्न सक्यो भने चाहिँ नहुने पनि होइन, हुन्छ है।
छैन छैन, आफ्नै रिक्समा नहुने पनि होइन। हुन्छ हुन्छ हुन्छ।
अब उत्पादन गरिसकेपछि भारतीय बजारसँग प्रतिस्पर्धा गरेर पनि बजारको त्यस्तो सर्टेज हुने सम्भावना छ र?
बजारको जस्तै हाम्रो तपाईँको अहिले यतिखेरको मैले अहिले यतिखेर चाहिँ हाम्रो यहाँ टमाटर उत्पादन हुने बेला छैन होइन। जस्तै अहिले काठमाडौँमा काभ्रे होइन, यता बनेपा यतातिर चाहिँ काठमाडौँमा होइन टमाटर टनेलामा टमाटर निस्क्यो है। अहिले यतिखेरको अवस्थामा जस्तै नेपालमा चाहिँ चाहिने टमाटर जति उत्पादन जति पनि भएको छ पुर्याउन सक्छ। टमाटरको लागि आत्मनिर्भर छ नेपाल है। तपाईँको यो फलफुल जन्य चिजहरू हुन्छ नि, फलफुलमा चाहिँ आत्मनिर्भर छैन। तपाईँको तरकारीको आइटममा चाहिँ नेपालमा पुर्याउन सक्छ छ बजार छ।
सक्छ है, बजार छ।
हामीले उत्पादन गर्ने बजारमा हामीले उत्पादन गर्न सक्छौँ के।
यदि चाहिँ सरकारले अब बाहिरबाट आयातै रोक्यो भने पनि भोकै मर्नुपर्ने, तरकारी बिनै भात खानुपर्ने, भान्सा चलाउनु पर्ने भन्ने चाहिँ छैन।
स्थिति हुँदैन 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 हुँदैन, त्यस्तो हुँदैन, छैन।
अब तपाईँसँगैका साथीहरू र अहिले विदेशमा बसेर यो भिडियो हेरिराख्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि तपाईँको महत्त्वपूर्ण सल्लाह सुझाव, यो चाहिँ 12-14 वर्षको अनुभव के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब मैले त के भन्ने र, सकभर अब आफ्नै देशमा बसेर होइन, आफ्नै परिवारसँग बसेर आफ्नै नेपालको होइन, नेपालमा चाहिँ अब नहुने ठाउँ भनेको तरकारी अब चाहिँ काठमाडौँ चिसो ठाउँ भएको ठाउँमा अहिले उत्पादन हुन्छ। गर्मी ठाउँ जस्तै चिसो मौसम यतातिर जस्तै अब मङ्सिरमा यता टमाटर उत्पादन हुन्छ भने काठमाडौँमा अब चाहिँ तपाईँको जेठबाट मङ्सिरसम्म उत्पादन हुन्छ होइन। नेपालमा चाहिँ अब नहुने कुरा केही छैन होइन। तपाईँको आफ्नै देशमा बसेर होइन, आफ्नै परिवारसँग बसेर गरियो भने चाहिँ नहुने कुरा केही छैन। अब के भन्ने अब मैले अब यही आउनुहोस् गर्नुहोस् होइन, सरसल्लाह होइन, टिक्नु पऱ्यो होइन।
आउनुहोस्, गर्नुहोस् होइन, नआउने कुरो छैन, आफू टिक्न पर्यो।
हामीले गर्दै गयो भने हामीले पेलियो भने सरकारले नि वातावरण बनाउँदै जाला होइन, यस्तै।
अब कतिले चाहिँ तपाईँको बारीमा फलेको काँक्रो, तपाईँको बारीमा फलेको भेन्टा, टमाटर, अरू तरकारीहरू लगेर म बेच्छु नि त भन्ने चाह्यो भने तपाईँले दिनुहुन्छ नि होइन?
हजुर हजुर, किन नदिने, म दिइहाल्छु नि खुसी साथ, किन नदिने।
त्यही त, त्यसको लागि तपाईँलाई कसरी सम्पर्क गर्ने त?
मेरो सम्पर्क नम्बर 9845174980, नाम ईश्वरी प्रसाद नेउपाने, अब भरतपुर महानगरपालिका वडा नम्बर 24 किसान चोक।
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ,
हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा तरकारी खेती गरिराख्नुभएका एकजना युवा किसानलाई तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 24 किसान चोकबाट क्यामेरामा सुरेश गौतमसँगै म किरण बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।